नमस्कार, रेडियो नेपालको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज जुन 20 तारिक विश्व शरणार्थी दिवस। आफ्नो घर, भूमि र देश छोड्न बाध्य भएका लाखौं मानिसहरूको संघर्ष, साहस र आशाको सम्मानमा यो दिवस विश्वभर मनाइन्छ। युद्ध, द्वन्द्व, उत्पीडन, हिंसा वा मानवाधिकार उल्लङ्घनका कारण आफ्नो घर र देश छोड्न बाध्य भएका लाखौं मानिसहरूको संघर्ष, साहस र आशालाई सम्मान गर्ने दिन हो यो। नेपालले 6 दशकभन्दा बढी समयदेखि शरणार्थीहरूलाई आश्रय दिँदै आएको छ। सन् 1959मा तिब्बतबाट अनि 1990मा भुटानबाट ठूलो संख्यामा शरणार्थीहरू नेपाल आएका थिए। संयुक्त राष्ट्र संघीय शरणार्थी उच्चायुक्त युएनएचसीआरको सन् 2026को तथ्याङ्क अनुसार नेपालमा हाल करिब 20,000 शरणार्थी तथा आश्रयार्थीहरू बसोबास गरिरहेका छन्। यसमा पाकिस्तान, म्यानमार र अफगानिस्तान जस्ता देशहरूबाट आएका केही शरणार्थी तथा आश्रयार्थीहरू पनि रहेका छन्। म्यानमारका रोहिङ्ग्या शरणार्थीहरू पनि काठमाडौँमा बस्दै आएका छन्। युएनएचसीआरका अनुसार भुटानी शरणार्थी सन् 1990को दशकमा 1 लाखभन्दा बढी नेपाल भित्रिएका थिए। तेस्रो देश पुनर्स्थापन कार्यक्रम अन्तर्गत 1 लाखभन्दा बढी शरणार्थीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकमा पुनर्वासित भइसकेका छन्। हाल झापाको बेलडाँगी र मोरङको पथरी शनिश्चरे शिविरमा करिब 6300देखि 8000को संख्यामा मात्र भुटानी शरणार्थीहरू बाँकी छन्, जसमध्ये धेरैजसो स्वदेश भुटान फिर्ता हुन चाहन्छन् वा नेपालमै कानूनी पहिचानसहित बस्न चाहन्छन्। तिब्बती शरणार्थीका हकमा सन् 1959देखि नेपाल आएका तिब्बती शरणार्थीहरूको संख्या करिब 12,000देखि 15,000को आसपास छ। उनीहरूको काठमाडौँ, पोखरा र हिमाली भेगका विभिन्न बस्तीहरूमा बसोबास छ। नेपालमा शरणार्थीहरूको संरक्षण, राहत, वकालत र कानूनी सहायताका लागि मुख्यतया संयुक्त राष्ट्र संघीय शरणार्थी उच्चायुक्त युएनएचसीआर, राष्ट्रिय मानवाधिकार आयोग एनएचआरसी, अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM, Forum for Women Law and Development FWLD, Nepal Red Cross Society, Amnesty International जस्ता संस्थाले काम गर्ने गरेका छन्। नेपालमा मानवीय प्रतिबद्धता बलियो छ, तर कानूनी संरचना कमजोर र अपूर्ण छ। सर्वोच्च अदालतले शरणार्थीबारे कानूनी आवश्यकता पटक पटक औँल्याइसकेको छ। अन्तर्राष्ट्रिय प्रतिबद्धताले राज्यलाई दायित्वमा बाँधिसकेको छ, तर नेपालमा हजारौं शरणार्थीहरू अझै पहिचानविहीन अवस्थामा बस्दै आएका छन्। सरकारसँग शरणार्थी सम्बन्धी स्पष्ट नीतिको अभाव रहेको यस क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधित्वहरूको गुनासो छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्डप्रति आफ्नो प्रतिबद्धता पटक पटक व्यक्त गरेको छ। तिब्बती र भुटानी शरणार्थीहरूलाई आश्रय दिनेदेखि संयुक्त राष्ट्रसंघका विभिन्न दस्तावेजहरूमा हस्ताक्षर, युएनएचसीआरसँग सहकार्य र यसको कार्यक्रममा निरीक्षकका रूपमा सहभागितासम्म जनाउँदै आएको छ। संविधान, अन्तर्राष्ट्रिय सन्धि र कूटनीतिक अभ्यासहरूले समेत नेपाल शरणार्थी संरक्षणप्रति प्रतिबद्ध नै देखिन्छ। भुटानी शरणार्थीहरूको विषय नेपालको सामाजिक र मानवीय इतिहाससँग जोडिएको एउटा महत्वपूर्ण अध्याय पनि हो। नेपालले विगत 3 दशकभन्दा बढी समयदेखि भुटानी शरणार्थीहरूलाई आश्रय दिँदै आएको छ। यो अवधिमा शरणार्थी समुदायले अनेकौं चुनौती, संघर्षको सामना गर्दै आफ्नो पहिचान, शिक्षा र समुदायलाई जोगाइराख्न महत्वपूर्ण भूमिका खेलेका छन्। विश्व शरणार्थी दिवसको सन्दर्भमा आज हामी भुटानी शरणार्थी समुदायका एक अग्रणी व्यक्तित्व बलराम पौड्यालसँग शरणार्थीका जीवनका अनुभव, विगतका सम्झना, वर्तमान अवस्था र भविष्यका अपेक्षाबारे कुराकानी गर्दैछौँ। उहाँ भुटान पिपल्स पार्टीका अध्यक्ष पनि हुनुहुन्छ।
विशेषतः भुटानी शरणार्थीहरू अहिलेको अवस्था एकदमै गम्भीर छ। 2016देखि राहत व्यवस्थामा कटौती भएको छ। त्यस पछाडि दिनदिनै दिनदिनै शरणार्थीको त्यो तथ्य के भन्छ अद्यावधिक परिचय अद्यावधिक गर्ने काम पनि ठप्प भएको छ। जन्म मृत्युको दर्ता सम्बन्धमा पनि अब त्यति विश्वासिलो छैन।
र राहत व्यवस्था इत्यादि कुराहरू केही छैन र अहिले शरणार्थी नेपालमा छन् कि छैनन् भन्ने जस्तो महसुस भएको छ जस्तो लाग्छ यो सरकारलाई। र अब यहाँभन्दा दयनीय अवस्था त शरणार्थीको छैन, के भन्नु र यसमा त।
नयाँ सरकारपछिको केही सम्बोधन यहाँहरूले प्राप्त गर्नुभएको छैन?
त्यो चाहिँ अब अलिकति हामीले लेख्न एपिल गर्ने ठाउँमा गरिसकेका छौँ। प्रधानमन्त्रीज्यूलाई मैले आफै पनि एपिल गरेँ साधन मार्फत, प्रचार प्रसार पनि आयो होला त्यो होइन, तर प्रत्यक्ष भेटेर कुरा चाहिँ गरेको छैन। अब जस्तो कि अब शरणार्थीलाई प्रत्यक्ष र प्राथमिक रूपमा हेर्ने त सिडिओ साहब हुनुहुन्छ यहाँ, सिडिओ साहबको नजरमा यो सबै कुरो छ, तर पनि अब उहाँबाट रिपोर्टिङ भयो भएन भन्ने कुरो थाहा भएन हामीलाई। र हाल अवस्थामा त त्यसरी सरकारसँग प्रत्यक्ष भेटेर कुरा चाहिँ गरेको छैनौँ हामीले।
सन् 2007 देखि पुनर्वास खुला गरियो, तेस्रो मुलुकमा जाने केही संख्यामा पनि रहनुभयो। अहिले यकिन तथ्याङ्क कति हुनुहुन्छ भन्ने यहाँहरूसँग पार्टीसँग छ कि छैन?
यसमा 6500 लगभग भनौँ दर्ता सरकारको रेकर्डमा रहेका शरणार्थी छौँ हामी। त्यसपछि अब सुरुदेखि नै अब शरणार्थी आउँदाखेरि परिवारसँगै आएन, पहिला आउने दर्ता भयो, पछाडि आउने त्यो समावेश भएन, जेलबाट छुटेर आए त्यसको नाम त्यहाँ दर्ता भएन इत्यादि कुराले गर्दाखेरि 7500 को हिसाबमा शरणार्थी छौँ र त्यसमध्ये पनि 6500को मात्रै दर्ता छ। तर 2022 पछाडि त्यो दर्ता भएका शरणार्थीहरूको पनि अद्यावधिक गर्दा, नवीकरण गर्दाखेरि छुटेको धेरै छ। त्यसले गर्दाखेरि त्यो डाटा पनि त्यति यकिन छैन, तर सङ्ख्या चाहिँ हाम्रो 7500 हो, त्यति चाहिँ छौँ अहिले।
3 दशकभन्दा बढी भइसकेको अवस्थामा यहाँहरूको जुन एउटा आन्दोलन, यहाँहरूको पहिचान अनि माटोसँग बिछोडिएको एउटा जुन पीडालाई यहाँहरूले अन्तर्राष्ट्रिय समुदायसँग धेरै पहल गर्नुभयो, आग्रह गरिरहनु भएको छ। 3 दशकको यो यहाँहरूकै आफ्नो यो लडाईँमा अहिले फर्केर हेर्दाखेरि के पाउनुहुन्छ नि?
अब पाउन त हामीले प्रजातन्त्र मागेको हो भुटानमा। अब राजाकै मुखबाट घोषणा गरेर पनि प्रजातन्त्र विश्वले देखाउने प्रजातन्त्र भुटानमा छ, तर प्रजातान्त्रिक मुलुकमा का नागरिकले पाउने अधिकार भुटानी जनताले प्राप्त गर्न सकेका छैनन्। एउटा गाउँबाट अर्को गाउँ जानु पनि सरकारको अनुमति लिनुपर्छ, बेटी झारलाङ्गी तिर्ने व्यवस्थाहरू अर्को देशोङ प्रणालीबाट नाम परिवर्तन गरेर त्यो व्यवस्था कायमै गरिएको छ। नागरिकता सम्बन्धमा पनि समस्या छन् र विविध समस्या छन् जुन चाहिँ अब प्रजातन्त्रप्रति प्राप्त उपभोग गर्न पाउने नागरिकले त्यो सुविधा चाहिँ प्राप्त गर्न सकेको छैन। तर अर्कोपट्टि हेर्दाखेरि आइसोलेसनमा रहेको भुटान देश चाहिँ विश्व प्रख्यात भएको छ, विश्वले चिनेको छ र भुटान एउटा देश रहेछ, त्यहाँ राजतन्त्रै भए पनि देश छ, त्यहाँका नागरिक यो प्रकारका छन् भन्ने कुरो चाहिँ जानकारी छ। तर नागरिकले उपभोग गर्न पाउने अधिकार चाहिँ न देशभित्र रहनेले प्राप्त गरे न बाहिर शरणार्थीहरूले प्राप्त गरे। अवस्था त्यस्तै गम्भीर बराबरै छ।
अब जुन 20 भन्ने बित्तिकै यो एउटा विश्वभरि नै शरणार्थीहरूको लागि भनेर एउटा इङ्गित गरिएको छ। यो हुन त शरणार्थी हुने कुरामा दिवस मनाउने कुरा त पक्कै होइन, तैपनि जुन 20को सन्देशलाई यहाँले जसरी यो आन्दोलन गरिरहँदा 3 दशकदेखिको यो यात्रामा हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
अब यो विषय त एउटा गम्भीर पनि छ र हास्यास्पद पनि छ। अब जस्तो कि 20 जुनलाई शरणार्थी दिवस भनेको छ, शरणार्थीले त्यो दिवसमा के प्राप्त गर्न सके भन्ने कुरो यहाँ औल्याउनु पर्ने हुन्छ। शरणार्थीको विषयमा विश्व शरणार्थी दिवस मनाइन्छन् ठुला ठुला होटलमा अथवा कार्यालयमा अथवा सरकारी दफ्तरमा अथवा राष्ट्रसङ्घका अफिसहरूमा, त्यो शरणार्थीले देखेको हुँदैन। त्यस दिन शरणार्थीले 1 लिटर एक पावा पानी पनि प्राप्त गर्न सक्दैन। र 20 जुन चाहिँ शरणार्थी दिवस हो भनेर एउटा शरणार्थीले सम्झिरहँदाखेरि उसले के पाए त भन्दाखेरि एउटा निराशा र पीडा मात्रै पायो। यसले गर्दाखेरि यसको महत्त्व शरणार्थीलाई छैन, तर जसले घोषणा गरे उनीहरूले दिवस मनाउने एउटा आधार चाहिँ बनाए, त्यति मात्रै हो। त्यसलाई शरणार्थीको विषयमा वकालत भयो भन्न मिल्दैन। हुन त यसको उद्देश्य राष्ट्रसङ्घले घोषणा गर्दाखेरि शरणार्थीप्रति विश्व जनमत आकर्षित गराउने र उनीहरूको पीडामा आवाज मिलाउने भन्ने हुन सक्थ्यो। तर अहिलेको विकसित घटनाक्रमले पनि शरणार्थीलाई हेर्ने दृष्टिकोण एकदम फरक परेको छ र यो दिवसलाई उद्देश्य जान्ने विषय त सायद कुनै राष्ट्रले पनि प्रयास गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन र यो दिवसले शरणार्थीलाई कुनै उपलब्धि गर्यो भन्न चाहिँ म चाहिँ सक्दिनँ।
भर्खरै जोड्नुभयो, दृष्टिकोण फरक परेको छ शरणार्थीलाई हेर्ने भन्नुभयो। 2016देखि राहत कटौती भएको छ, अवस्था दयनीय छ भन्नुभयो। यहाँ आफै प्रत्यक्ष भोगिरहनु भएको छ। अहिले ठ्याक्कै यहाँ झापामा रहिरहँदा त्यहाँको माहौललाई हेर्दा के पाउनुहुन्छ नि यहाँले?
अब यो विषय चाहिँ अलिकति अब हुन त विगतको सरकारले हामीलाई सहयोग गरेन भन्न मिल्दैन। सुरुमा नेपाल सरकारले नै यो मुद्दालाई विश्व जगतमा पुर्याएर राहत व्यवस्थासम्म युएनएचसीआर आएर राहत व्यवस्था मिलाएकोमा त्यसलाई गलत भयो भन्न मिल्दैन। तर 2016 पछिको सरकारबाट कुनै सहयोग प्राप्त भएन र जति अब शरणार्थीको प्रति दृष्टिकोण रहनु पर्थ्यो सरकारको हुन सकेन। अब एउटा शरणार्थीले त के अपेक्षा राख्छ र? सुरक्षा राख्दछ, राहत राख्दछ अनि आफ्नो मुद्दालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याएर अथवा आफ्नो राष्ट्रलाई दबाब दिएर स्वदेश फर्कन पाउनुपर्छ भन्ने अपेक्षा नै शरणार्थीको हुन्छ र हरेक शरणार्थीले सकेसम्म आफ्नै देश फर्कन पाऊँ भनेर पर्खिरहेको अवस्था छ। र अर्कोपट्टि अब तेस्रो मुलुक पुनर्वास प्रक्रियाले धेरै हाम्रा साथीभाइहरू, छोराछोरीहरू, बाबुआमाहरू, दाजुभाइहरू पुनर्वास जानुभएको छ, तर उनीहरूको आधा परिवार यतै छुटेको छ विभिन्न कारणले। कोही कसैको दर्ता प्रक्रियामा समस्या भयो भन्नाले, कसैले उनीहरूको बयान मिलेन भन्ने इत्यादि कुराले गर्दाखेरि र अब ती छुटेका परिवारलाई सकेसम्म जुन मुलुकमा परिवार पुगेको छ त्यहीँ पुर्याउन सक्नु भने पनि उनीहरूलाई राहत मिल्थ्यो र एउटा मानवाधिकारको रक्षा हुन्थ्यो। र स्वदेश फर्कन चाहनेहरूको लागि भुटानले नमानेसम्म कुनै राष्ट्रले दबाब गरेर पुर्याउन सक्ने होइन। तर भुटानलाई वार्तामा ल्याउने प्रक्रिया पनि नेपाल सरकारले शरणदाता भूमि भएकोले गर्न सक्थ्यो र गर्न सक्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो पनि हुन नसकेको अवस्थाले चाहिँ अब एउटा बगरको पानी बिनाको माछाको सरह हामी शिविरमा छौँ। नेपाल सरकारले हामीलाई सुरक्षा प्रदान गरेको छ, भूमि दिएको छ, तर त्यतिले मात्र नपुग्दो रहेछ। राहत चाहियो, सुविधा चाहियो, शिक्षा चाहियो, स्वास्थ्यको उपचारको लागि व्यवस्था हुनु पर्यो इत्यादिहरूले चाहिँ सङ्कटमा शरणार्थी छन्। त्यसप्रति सरकारको चाँडो नजर पुग्छ र शरणार्थीहरूको व्यवस्थामा नयाँ सरकारले हात अघि बढाउँछ भन्ने अपेक्षा चाहिँ हामीले गरेको छौँ।
नैतिक दबाब त पक्कै पनि परिरहेकै होला, या त्यसको लागि अन्तर्राष्ट्रिय समुदायले गरेको पहललाई कसरी लिनुहुन्छ?
अब यहाँ एउटा दुःखद घटना छ नेपालमा घटेको, शरणार्थीको नाममा नक्कले शरणार्थी भएर नेपाली नागरिकलाई नै नेपालको माथिल्लो तहका कर्मचारी अथवा दलहरूले नक्कली शरणार्थी बनाएर विदेश पठाउने प्रयास गरेको यो काण्डले गर्दा पनि वास्तविक शरणार्थीहरूको मुद्दाप्रति अन्तर्राष्ट्रिय जगतको हेर्ने दृष्टिकोणमा फरक परेको छ र विशेष कर्मचारी वर्ग जो नेपाल सरकारका कर्मचारीहरू छन् उनीहरूले पनि हेर्ने दृष्टिकोणमा पनि त्रासको अनुभव गर्छौँ हामी। हाम्रो मुद्दालाई उहाँहरूले कुरा उठाउनु भयो भने भोलि गएर हामी अप्ठ्यारोमा पर्छौँ कि भनेर हामीले त्यो घटना पनि बेहोरेका छौँ। मन्त्रालयतिर जाँदाखेरि हाम्रो सुनवाई नहुने अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ अबको सरकारले यो मुद्दालाई चाहिँ प्राथमिकता दिएर चाँडोभन्दा चाँडो भुटानसँग वार्ता गरेर समाधान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा नेपाललाई एउटा धेरै सजिलो पनि के भएको छ भने तेस्रो मुलुक पुनर्वास पुगेका शरणार्थी जो अमेरिकामा थिए तिनीहरूलाई अमेरिकन सरकारले समातेर के कारणले समात्यो थाहा छैन, तर भुटान पुर्याएर भुटानलाई जिम्मा दिएर फेरि भुटानले तिनीहरूलाई भारतमा फालेर ती मानिसहरू नेपालमा आएर बसेर नेपालको अदालतले पनि यो उनीहरूको विषयमा एउटा फैसला दिएको हामी सुन्छौँ।
त्यो अवस्थाले चाहिँ नेपाललाई एउटा आधार छ कि यो मुद्दा चाहिँ भुटानसँग अमेरिकासँग वार्ता गरेर शरणार्थी सङ्कटलाई चाहिँ निराकरण गर्नमा पहल गर्दाखेरि एउटा आधार पनि बन्छ। भुटानलाई सोझै वार्ता गर्ने, वार्ताको टेबलमा ल्याउने या त अन्तर्राष्ट्रियकरण गर्ने। किनभनेदेखि एउटा के छ भनेदेखि 15औं चरणसम्म वार्ता गरेर भुटान नेपाल द्विपक्षीय वार्ता टुङ्गिएको छ, स्थगित भएको छ, टुङ्गिएको छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले जहाँ पनि आह्वान गर्छौँ विश्वमा कुनै पनि देशमा हामीले कुरो गर्ने बित्तिकै नेपाल र भुटानको वार्ता भइरहेको छ, यसले चाँडो समाधान ल्याउँछ भन्ने अपेक्षा छ भनेर उत्तर पाउँछौँ। जबकि यतापट्टि भुटानले वार्तालाई बहिष्कार गरेको पनि छैन, नेपालले त्यसलाई अब अन्त्य भयो पनि भनेको छैन। त्यसो हुँदाखेरि चाहिँ नेपालले एकपल्ट भुटानसँग पहल गरेर वार्ताको आह्वान गर्ने, मानेन भने अन्तर्राष्ट्रियकरण गर्ने हो भने सायद अन्तर्राष्ट्रिय जगतले पनि यसलाई हेर्छ र हाम्रो मुद्दालाई पनि निराकरण हुन्छ भन्ने चाहिँ मेरो चाहिँ भावना छ र प्राय शरणार्थीहरूले पनि त्यही सोचिरहेको छन्।
यहाँले अघि पनि जोड्नु भएको थियो जिल्ला प्रशासन कार्यालय विशेष गरेर त्यहाँको जो प्रशासकीय प्रमुख हुनुहुन्छ उहाँले हेर्ने कुरा पनि हो भन्नुभयो। यहाँहरूले पटक पटक त्यहाँ आइरहनु हुने जो जिल्लाको प्रमुख भएर आउनुहुन्छ उहाँहरूबाट पाउने यहाँहरूलाई एउटा सन्देश के रहन्छ, उहाँहरूले दिने सान्त्वना के रहन्छ?
अनि उहाँहरूमा त के छ, माथिको आदेश छैन भन्ने कुराहरू नै आउँछ। जस्तो कि एउटा सर्कुलर मैले डेट ठ्याक्क बिर्सेँ, सर्कुलर थियो कि अब यो मितिसम्ममा उनीहरूको दर्ता प्रक्रिया नवीकरण गरिदिनु, दर्ता प्रक्रिया गरिदिनु भन्ने एउटा पत्र पठाइएको छ गृह मन्त्रालयबाट। त्यो मिति पछाडि यहाँ जिल्लाले गर्न सक्ने कुनै पनि ठाउँ छैन, उहाँहरूले भन्ने आशय नै त्यही हो। र नयाँ सरकारबाट आदेश आएको छैन र पुरानोबाट उहाँहरू अघि बढ्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि चाहिँ गृह मन्त्रालयबाट होस्, परराष्ट्र मन्त्रालयबाट होस्, जे होस्, नयाँ अध्याय नेपाल सरकारले सुरु गरेर पहल चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
राष्ट्रसङ्घीय उच्च आयोग UNHCR को त यहाँ अफिस कार्यालय पनि छ, त्यहाँबाट आउने प्रतिनिधिहरूबाट पनि त्यस्तै पाउनुहुन्छ र?
उहाँहरू त के भन्नुहुन्छ र, हामीले त 16देखि नै सरकार, नेपाल सरकारले हामी हेर्छौँ भनेर जिम्मा लगाएको हो। तैपनि अलिअलि हामीले गर्न सक्ने चाहिँ हामी काम गर्छौँ, हेर्छौँ भनेर कहिले कहिले यसो अब त्यो रमिता हेर्न आएको जस्तो गरेर युएनएचसीआरको टोली आउँछ त्यहाँ शिविरमा र फर्केर जान्छ। त्यस पछाडि उहाँहरूलाई हामीले पनि भेटेका छौँ। अब हालै त छैन, तर एक साल अगाडि भेट्दाखेरि नेपाल सरकारले आदेश दियो भए हामी अगाडि बढ्न सक्छौँ, तर नेपाल सरकारको जिम्मामा भएकोले गर्दा हामीले हस्तक्षेप गर्न मिल्दैन भनेर उनीहरू पन्सिन्छन्। र पहल चाहिँ मैले देख्दा यो मुद्दामा नेपाल सरकारले पहल गर्नुपर्छ र यो नेपाल सरकारले पुनः पहल गर्यो भने रहल शरणार्थीको मुद्दा समाधान नभएसम्म युएनएचसीआरले पनि हेर्न सक्छ र राहत व्यवस्था इत्यादिहरू मिलाउन सक्छ। तर नेपाल सरकारले आह्वान नगरेसम्म युएनएचसीआरले यसलाई प्रत्यक्ष समावेश हुन सक्दैन नै।
तीनवटा विकल्प दिइएको थियो स्वदेश फिर्तीको, त्यस्तै तेस्रो देशको पुनर्वासमा र अर्को स्थानीयकरणमा। यी तीन विकल्पमा तेस्रो देशको पुनर्वास गरेकाहरूको संख्या केही रहे पनि बाँकी दुई विकल्पहरूको विषयमा के भयो, खुला हुन सक्यो कि सकेन?
त्यो विषयमा शरणार्थीले पनि अब आवाज उठाएको छैन, जस्तो हामीले पनि त्यो कुरो उठाएको छैनौँ। तर पछिल्लो चरणमा व्यक्तिगत रूपमा लिने निर्णयलाई मान्यता दिनुपर्छ भन्ने खालको सोचाइ चाहिँ छ। तर हामी त प्राय प्राय स्वदेश फर्किनुपर्छ भन्ने अडानमै छौँ। र यदि कोही अब नेपालमै रहन चाहन्छ अथवा शरणभूमिमै बस्न चाहन्छ भने त्यो त नेपाल सरकारको चाहना हुनु पर्यो र त्यो व्यक्ति शरणार्थीको हुनु पर्यो। त्यसमा दबाब त कसैको पनि हुन सक्दैन। र ती विषय त अहिलेसम्म स्वदेश फर्कन सक्ने वातावरण छैन। नेपालले आह्वान नगरेको हुँदा र शरणार्थीले नचाहेको हुँदा स्थानीय विलयीकरणको पनि आवाज उठेको छैन। कि यो मुद्दालाई सरकारले चाँडोभन्दा चाँडो समाधानको पहल गरिदियोस् र नेपालमा शरणार्थी जीवन बिताउन भुटानीहरूले नपरोस् भन्ने हाम्रो जुन माग छ त्यसलाई चाहिँ पुरा गर्नका लागि सरकारले अघि बढेर अर्को शरणार्थी दिवसलाई सम्झिनु नपर्ने अवस्था चाहिँ सिर्जना गरिदियोस् भन्ने चाहिँ त्यति म आह्वान गर्न चाहन्छु। र यो मुद्दालाई सकेसम्म लिङ्गरिङ गरेर राख्नुभन्दा समाधान गर्नु नै नेपाल राष्ट्रको पनि हितमा हुन्छ भन्ने कुरो नि म यहाँ जोड्न चाहन्छु।
यहाँ त सर्जक पनि हुनुहुन्छ, यहाँले लेख्नुभएका, यहाँले दिनुभएका कृतिहरू मार्फत विशेष शरणार्थीहरूको मनोभावनालाई बुझ्नको लागि कतिको सहयोग पुगेको पाउनुहुन्छ नि? जस्तो यहाँलाई पनि व्यक्ति विशेषले, संस्था विशेषले केही न केही प्रतिक्रिया त पक्कै दिनुहुन्छ होला।
अब त्यो म आफैले भन्ने कुरो होइन, तर पनि अब गत साल मैले पर्दा पछाडिको भुटान भनेर किताब प्रकाशित गरेको थिएँ र त्यसैको अनुवाद भुटान बिहाइन्ड the curtain भनेर अङ्ग्रेजीमा पनि अनुवाद छ र त्यसको प्रचार त धेरै राम्रो भयो र विशेष गरेर बाहिर हुने साथीहरूले रुचाएर त्यसलाई लिनु पनि भयो र त्यसमा मैले दिएका सन्देशहरूलाई राम्ररी अर्थ्याएको पनि म पाउँछु। तर अब त्यतिले मात्र नपुग्दो रहेछ। मुद्दा शरणार्थीहरूको विषयलाई शरणदाता राष्ट्रले आवाज नउठाएसम्म विश्वले नसुन्दो रहेछ। अब हाम्रो आवाज विश्वबाट विश्व बाहिर हुने साथीहरूले पनि उठाइरहँदा पनि नेपालको प्रतिक्रिया माग्दो रहेछ शरण लिएको हिसाबले। त्यसो हुँदाखेरि चाहिँ पहल नेपाल सरकारबाट एकपल्ट गरिदिन सक्नु हो भने यो मुद्दा सदाका लागि समाधान हुन्छ भन्ने चाहिँ अपेक्षा म राख्दछु र मैले किताबमा पनि त्यसरी नै त्यही सन्देशहरू जोडेको छु।
हजुर, अन्तिममा पनि अब अहिले नयाँ सरकार, त्यसै गरेर नयाँ एउटा अपेक्षा, त्यहाँबाट पनि निर्वाचित नयाँ सांसदहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि यही होस् भन्ने यहाँ पक्कै आग्रह गर्नुहुन्छ होला है?
पक्कै पनि अब नयाँ सरकारले प्राय नेपाली जनताले कुनै पनि मानिसलाई एउटा पीडामा बसिरहेको हेर्दैन भन्ने विश्वास सुरुदेखि नै हामीले प्राप्त गरेका छौँ र नेपालमा भुटानीहरू मात्रै शरणार्थी छैनन्, पहिल्यैदेखि टिबेटन, अरू बङ्गलादेशीहरू, पाकिस्तानीहरू शरणार्थीहरू, अफगानिस्तानका धेरै देशका शरणार्थीहरू छन् र यो मुद्दा शरणार्थी मुद्दा भुटानीको मात्रै छैन। त्यसो हुँदाखेरि चाहिँ नेपालले एउटा सशक्त रूपमा यसलाई आवाज उठाएर शरणार्थी नेपालमा बस्न नपर्ने अवस्था सिर्जना गर्न सक्ने अवस्थाको सरकार भएकोले गर्दाखेरि यसलाई चाँडै पहल हुन्छ भन्ने हामीले विश्वास लिनुपर्छ र म पनि त्यही विश्वास लिन्छु।
हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद। अब यो लुकिरहेको हाम्रो आवाजलाई प्रकाश गरिदिन प्रयास गरिदिनु भयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भुटानी शरणार्थी समुदायका एक अग्रणी व्यक्तित्व बलराम पौडेल। डिजिटल कानूनी पत्रिका जस नेपालमा प्रकाशित लेखले भनेको छ, नेपाल अझै पनि शरणार्थी सम्बन्धी प्रमुख अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र भने बनेको छैन। देशभित्र स्पष्ट कानूनी ढाँचाको अभाव छ। अन्तर्राष्ट्रिय निकायहरूसँगको सहकार्य र पुनर्स्थापनाका प्रयासहरूका बावजुद पनि पहिचानको अभाव, कानूनी संरक्षणको कमी र राज्यविहीनताको जोखिम जस्ता समस्याले नेपालमा रहेका शरणार्थीहरूको संरक्षण सुनिश्चित गर्न व्यापक कानूनी तथा नीतिगत सुधारको आवश्यकता देखिन्छ। शरणार्थीबारे सरकारले स्पष्ट नीति लिन आवश्यक छ, किनकि यो विषय नेपालको सार्वभौमिकता र भू राजनीतिसँग पनि जोडिएको संवेदनशील विषय हो। श्रोता महानुभावहरू, विश्व शरणार्थी दिवसले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। हरेक व्यक्तिलाई सुरक्षित, सम्मानजनक र आशापूर्ण जीवन बाँच्ने अधिकार छ। शरणार्थीहरू केवल सहायता आवश्यकता भएका व्यक्ति मात्र होइनन्, उनीहरू साहस, धैर्य र सम्भावनाका प्रतीक पनि हुन्। शरणार्थी हुनु कसैको रोजाइ होइन, परिस्थितिको बाध्यता हो। विश्व शरणार्थी दिवसले हामीलाई मानवता, सहिष्णुता र सम्मानको महत्त्व पुनः सम्झाउँछ। यही सन्देशका साथ आजको कार्यक्रमबाट म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।